Back to our channel. So आज चाहिँ म स्पेसल नयाँ भ्लग, नयाँ भ्लग नभनौँ, आज चाहिँ हजुरहरूको लागि एउटा नयाँ स्पेसल भ्लग लिएर आएको छु। सो त्यसको लागि अन्तिमसम्म हेर्नु होला, किन स्पेसल छ भन्ने कुरा चाहिँ। अनि म चाहिँ अब अहिले बिहान नुहाएँ, कपडा धोएँ, भाँडासाँडा धोएँ, अनि त्यसपछिबाट चाहिँ रेडी हुन बसेको छु। अनि यो चाहिँ मेरो रेडी हुनको लागि किन भन्दाखेरि म यहाँनिर एउटा सर्ट कन्टेन्ट पनि बनाउँदैछु क्या, मेकअपको लागि, मेकअप क्लासको लागि। सो त्यही भएर चाहिँ म यसरी यहाँनिर नेचुरल लाइटको अगाडि बसेर चाहिँ भिडियो बनाउँदैछु। सो त्यही बेलामै भ्लग चाहिँ ओपन गरिहालौँ भनेर ओपन गर्दैछु। अनि होप हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आजको स्पेसल भ्लग हजुरहरूसँग पनि सेयर गर्न मन लागेको छ, आजको काम कुरा मोमेन्टहरू। सो किप वाचिङ। हाम्रो जनताहरू आलु चोर्न जानुभएको थियो, खोइ आलु पनि बनाएको।
हो, खै। केही छैन, मिठै छैन।
मिठो होइन? त्यस्तो दुःख गरेर चोरेर ल्याएको आलु त हेर त, टेस्टै छैन।
मिठो खै। खानु न, मैले त एउटा खाएँ।
खै खाऊँ त।
यस्तै खान्छन् रे, म त यस्तो कलाएर खान्थेँ।
कत्रो ठुलो ठुलो हुन्छ त होइन यो त, तर यो खाने बेला भएको छैन होला क्या।
भएन अरे।
खै भयो भयो, धेरै नकेलाउनु अलिकति। मिठो छ त यो त। त्यस्तै खान्छ नि बोक्रा चाहिँ, म पनि खाँदिनँ तर बोक्रा। मिठो, मिठो छ साथीहरू, मिठो छ। र म रेडी पनि भइसकेँ। This is my final look. अनि त्यसपछि मेरो साथी पनि आइसकेको छ यहाँनिर। साथी पुरै कहिलेको भिडियो एडिट गर्दैछ है साथी। साथी यता हेरिदियो। हाई। सो हामी रेडी अब जानको लागि, जानको लागि नभनौँ, थोरै मेरो काम छ साथीहरू। ल साथीहरू, म चाहिँ रेडी भइसक्यो अब जानको लागि। अनि हाम्रो कृष्ण सर पनि यहाँनिर रेडी भइसक्नु भयो। यहाँ कृष्ण सर, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न,
हेरिरहेको छु त।
यता हेर न। ल, किन तिमी रिसाएको हो र?
रिसा होइन,
कस्तो रिसाएको जस्तो देखेको अनुहार।
अनुहार त त्यस्तै हो, अलिअलि रिसाएको, अलिअलि नरिसाएको, अरू रिसाएको हो। सिधै
किन रिसाएको भन, किन रिसाएको भन र, किन रिसाएको भन पहिले, किन रिसाएको?
छोड नै म त्यो इयरफोन दियो फेरि। किन रिसाउने हो र? रिसाएको र किन रिसाएको?
ल किन रिसाएको त कारण त हुनु पर्यो नि त, किन रिसाएको?
होइन, सोध्छ भन्छ, अनि सोधेर कत्तिकै मैले भने जस्तो मान्ने जस्तो होइन नि, त्यही भएर।
मैले तिमीले भने मान्दिनँ।
अब मान्दैन जस्तो लाग्छ, त्यही भएर नि किन भन्नु, भन्दै भन्दैन नि त्योभन्दा त बरु भनेको मान्छ, नमान्ने होइन। किन देखाइरहेको मलाई?
ए नजाऊ भने मान्दैन, अरू चाहिँ मान्छ।
के भने अब धेरै कुराहरू हुन्छ नि त, भन्नु भएन।
ल साथीहरू, म त हिँडेको घुम्नलाई। सो साथीहरू, अब चाहिँ हामी निस्किन लागेको, रोजी म्याम पनि निस्किन लागेको पुरा यहाँनिर। के भयो?
भोक लागेर दिमाग खराब भइसक्यो।
हामीलाई पनि लागेको छ भोक त। ओके, जाँदा जाँदै हाम्रो कृष्ण सरसँग चाहिँ म फेरि एकचोटि फाइनल पर्मिसन लिन्छु।
किन देखाइछ
तिमी मभन्दा अग्लो भयो क्या हो? ल
यो डाइलग त धेरै भइसक्यो हामी।
के
कस्तो घप हुन पनि त्यस कस्तो आउ देखिरहेको छ होइन, भोक लागेको जस्तो, जिउमा इनर्जी नभए जस्तो, भोक त लागिरहेको छ।
अँ के इनर्जी नभए जस्तो। म चाहिँ मेकअप गरेर पुरै यहाँनिर भइसकेँ। अब खानेकुरा खाने, टन्न लाएर आफ्नो काम के हो, आफ्नो काम के हो टक्क लाएर गर्ने।
ऐसा त्यसपछि
ल अब म नि हिँडेको।
कस्तो देखेको देख्नु पर्ने यार, हो त साँच्चै। अब यति गर्दा ठिक देख्यो कि है?
अनुहारमा चमकै छैन तिमी आज, किन रिसाइरहेको छौ भन।
हो साँच्चै होइन, भर्खर उठ्या भएर हो कि।
ल ढिलो भयो, म गएको, 12 बजिसक्यो।
ल ल राम्रोसित गर।
ल तिमी पनि जाने भयो नि क्या? जानु मिलिहाल्छ त जानलाई, आउनु साथीसँग। साथीसँग गर्नुपर्ने एउटा सल्लाह छ।
एकचोटि जान्छु।
अब हामी गएको है साथीहरू, गएको। अब ए मेरो चस्मा ए
चस्मा ल्याइसकेको छु, झोलामा हालेको छु।
ल्याइसकेर धन्न। मेरो साथीको दिमाग अलिकति छिटो चल्न थालेछ।
धन्न सुरुवाल फेरिन।
पर्छ अरे
मलाई थाहा छ।
साथीभाइहरू, हामीहरू अब लाग्दैको। मैले तिमीलाई क्वेसन गरेको बेबा, क्वेसन not answer.
मेरो ए म त मेरो साथीले अझै Location कन्फ्युज भयो, मलाई सोध्दैछ कि भनेर क्या। म मेरो साथीहरू जन्म थलो जाँदैछु, जन्म
बिस्मेरी
आयो।
उड्यो उड्यो साथीभाइहरू। के अरे? ए च्यात्तै समात्दैछु, कस्तो कस्तो हुन्छ तर।
गरेर हिँडिरहेको भिडियो बनाउनु मन छ, मात्र यसरी खिचेर क्या
ए लु अहिले होइन, अहिले अहिले होइन, ऊ आफै मोबाइल समातेर बनाउँछु अरे साथीभाइहरू, हेर्नु न।
एउटा जङ्गलमा ल। आफै त गरिहाल्छु, एकछिन
होइन होइन, एकछिन, अहिले होइन, अलि त्यस्तै छ बाटोमा, अलिक खाली जङ्गल भएकोमा ल साथी।
ल।
यहाँ
बुढो चाहिँ पठाउ चलाउँछ नि किन?
साथीभाइहरू गाह्रो छ गाह्रो। हामी चाहिँ अब जाँदैछौँ। अनि पठाउ दाजुसँग पठाउ गराएको छ। अनि केटी त पुरा यस्तो औँगालो मारेर बसिरहेछ त, पठाउसँग त्यसरी बस्छ र भनेर एकछिन सक परेँ होइन। नदेखा मर्काको प्राइभेसी चाहिँ। तर त्यस्तो त्यस्तो घटनाहरू पनि घट्दैछन् यहाँ। त्यो अस्ति नै माथि हामीले दौदह आइपुग्यौँ त साथीभाइहरू, दौदह।
आज कहाँ भन्छु यो मान्छे हिँड्नै
ए खाजा पो सोधेको मलाई। अब जहाँ बनिरहेको जस्तो छ त्यही खाने। खोइ उता फुल मेकअपमा हिँड्छ छ। हामी छौँ अहिले खाजा खानु बसेको।
हामी छौँ अहिले खाजा खान। खाजा खानलाई घरबाट निस्केको 10 मिनट भएको छैन, हामी खाजा खान बसिसक्यौँ साथीहरू। किन भन्दाखेरि हामीले बिहानदेखि केही पनि खाएको छैन आज।
होइन चिया त खाएको हो, पेट पोलिसक्यो कसम भन्दा फेरि भोक लागेपछि यति रिस उठ्छ मलाई खानु नपाएपछि साथीभाइहरू। मर्ला जस्तो भइसक्यो।
हाम्रो मोमो पनि आइसकेको छ, झोल momo and buff chowmein, chicken momo buff chowmein. खाऊ खाऊ, कस्तो छ? मिठो?
यहाँ हामी खाजा खाएर अब लागेको साथीभाइहरू ठ्याक्कै 1 बज्यो, 1 बज्नु 3 मिनट बाँकी छ, 3 बज्न बाँकी छ, 1 बज्न
एक वर्ष 3 वर्ष
3 मिनट बाँकी छ। आयो कहाँ? यो ऊ आइक्लाउडको पासपोर्ट बनाएर यार साथी एउटा ऊ गरौँ भनेको एप।
गरम गरम यार, यो आइक्लाउडको कम स्टोरेज खाली गर्न यार साथी, एउटै सहारा हो, अरू अर्को किन्ने अवस्था छैन।
अनि के भन्छ ऊ, हामीले किन्यौँ यहाँनिर फलफुल। किन किन्यौँ भने अहिले तपाईँहरूलाई देखाउँछु होइन त साथी। फल र फुलहरू स्कुटी छ पर है, कहाँ देशको कथा जस्तै। यता पो हो, मनोकामना यहाँ माथि हो के हो?
तपाईँले मनोकामना होइन, दक्षिणकाली हो।
दक्षिणकाली। ए सरी सरी सरी, दक्षिणकाली है।
मनोकामना दक्षिणकालीको एरिया ठुलो छ नि, यहाँ माथिदेखि उता छ तल यतातिर क्या।
अँ
यहाँबाट पूजा गर्नलाई यहाँदेखि लाइन हुन्छ, लाइन।
यता हो दक्षिणकाली। ओहो साथीभाइहरू, दक्षिणकाली मन्दिर चाहिँ तलतिर रहेछ। हामीले साथी यो भ्लग बनाउँदा माइक चाहिँ कहाँ थुनेर राखेको छौँ बा, कुन बाकसमा?
ओइ मैले सम्झेको थिएँ यार, माइक सम्झेको थिएँ तर बिर्सेछु, सम्झेको थिएँ तर बिर्सेछु फेरि।
कुन बाकसमा? कुन बाकसमा थुनेको साथी, कुन दराजमा?
हिजो बेलुका म यसो खबर गरेर बेडकै साइडमा राखेको दिवानीको
अनि कस्तो आउँछ माइकबाट?
राम्रो आउँछ।
म पनि माइक किन्छु साथीहरू अलि पछि, तर खै कान्छीलाई भन्नु पर्ने, कान्छीको माइक त थियो, तर त्यो तिमीले किनेको माइक पनि यो उमा आइफोनको त्यो चार्जरमा घुसार्नुपर्छ यस्तोमा प्लग।
त्यो
हाँजी हाँजी।
अड्किएको छौँ, वान वे खुलेको रहेछ। One way means one रास्ता। त्यही हो। पारितिर हेर्नु न हौ भ्यू साथीभाइहरू, म त लोभलाग्दो भ्यूहरू देखेर मक्खै छु हौ। तर बाटो चाहिँ डेन्जर रहेछ यहाँ है। अनि साथी
धेरै पनि होइन कि अलिकति हो कि, हेर्नु न ऊ त्यहाँ पर।
हेर्दैछु, भ्लग पनि खिच्दैछु अलिअलि।
मलाई
के गर्ने?
यस्तै हाइटमा बसेर भिडियो खिच्ने
हेर्नु न साथीहरू, भ्यू मात्रै लोभ लाग्दो छ हौ। जिन्दगी पनि लोभ लाग्दो भए त हुन्थ्यो।
जिन्दगी लोभ लाग्दै छ, अरू धेरै रहेछ।
लोभ लाग्दैछ अरूले हेर्दाखेरि त।
पानी छ, ढुङ्गा छ, डुल्या छ होइन, छ, भिडियो बनाएको छ, देखाएको छ, के हो र अब?
या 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 ला साथीभाइहरू कच्चा बोकेर हिँडेको छ, कस्तो स्पिड हाल्छु हौ। पानी हेर्नु न पानी, तपाईँ त नहेर्नु न, ढुङ्गै बनाएको गाह्रो छ। वा वा हेर्नु न, हामी त्यही बाटो जाने हो। भाइ साहब रोक्यो है रोक्यो। फेरि बाटो चाहिँ हेर्नु न यस्तो छ कि साथी, यो किन घ्यारेर राखेको? स्पिड कुदाउँछ भनेर हो कि क्या?
यहाँ चाहिँ हामी पेट्रोल हाल्दैछौँ। हामी चाहिँ सिस्नेरीको हाइटमा आइपुग्यौँ, सिस्नेरी डाँडामा। अनि यहाँको भ्यू हेर्नु न साथीहरू, view view, look at the view and Rosy ma'am. कम्ता रमाइलो छ त साथीहरू, यो ठाउँ कम्ता रमाइलो छ। मलाई दक्षिणकाली त के खर्पिङ कटेर यता आइसकेपछि यो मेरो आफ्नै ठाउँ जस्तो फिल हुन्छ क्या, आफ्नै गाउँ जस्तो।
कस्तो राम्रो ठाउँ साथीहरू। यहाँ चाहिँ हामी फोटो भिडियो खिचेर हिँडेको। अब ल साथीभाइहरू, के हो साथी यो साथी, हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ है साथीभाइ। एकछिन आऊ है, मेरै फोटो पो आइरहेको रहेछ। ल आऊ।
पुगेको त अझै पेट्रोल रहेछ, 1 लिटर चान्चुन त रहेछ यहाँ क्या ट्याङ्कीमा 1 लिटर चान्चुन पेट्रोल रहेछ बाँकी भनेको क्या।
ए ओइ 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 ओइ,
म पनि डराएँ, म पनि डराएँ।
यहाँ हेर्नु न कस्तो खोलै ओह्रालो बाटोमा यहाँ थोरै यतिको
गरेको
पाख है पाख सोल्टिनी, म झर्नुपर्छ? झर्दिउँ होइन होइन, झर्छु पाख, बिस्तारै जाउँ न यार, एक्लै जाउँ।
कुना कुना लग्दा त पर्दैन।
लु जाउँ। साथी राइडरलाई गाह्रो पार्नुहुन्न क्या यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा होइन साथीभाइहरू, हिँड्नुपर्छ बरु अलिकति। ए यस्तो त छ त्यसै यो के भन्छ ट्रायल दिने बेलामा 8 बनाएको होइन क्या साथीहरू, हेर्नु त यी यस्तो घुम्नुपर्छ, 8 बनाएको भए यस्तै यस्तै सिचुएसन आउँछ भनेर हो। हेर्नु त फेरि ए रोड गाडी पनि ल्याएर आउँदो रहेछ यार। हेर्नु न साथीहरू भ्यू त, ओ my God, म त मर्छु क्या हो। फेरि अर्कै ओखलढुङ्गा आएछ, यस्ता नाथे ओखलढुङ्गा भनौँ न।
हिजो यता पनि पानी परे जस्तो छ क्या नि।
कस्तो अलिकति चाहिँ बाटो अप्ठ्यारो रहेछ है त्यहाँदेखि चाहिँ यता सिस्नेरी पुग्ने बेलामा चाहिँ बाटो हेर्नु न साथीहरू, ए मतलब पुल जाने बाटोतिर चाहिँ क्या यस्तो रहेछ बाटो चाहिँ। कस्तो राम्रो आएको साथी, कस्तो राम्रो आएको भ्यू। माछा पार्दैछ भाइले, माछा साथीभाइहरू। ओइ पारेको पनि रहेछ होइन, आँखा चाहिँ बाटोमा हौ।
बाटो यस्तो अप्ठ्यारो छ, बाटो यस्तो अप्ठ्यारो छ साथीहरू। ऊ चाहिँ पारी पारी हेर्छ। अनि आमाले पनि माछा पक्रिनु हुँदैछ।
तर पहिला पहिला यो खोला कत्रो ठुलो आउँथ्यो कि रोजी होइन, माछा पनि यत्रो ठुलो ठुलो आउँथ्यो कि।
अँ
मैले सानो मेरो साथी चाहिँ त्यहाँबाट हिँड्दै आउँदैछ साथीहरू। यो पोखरी चाहिँ म एक्लैले कटाएको। ओइ यतैबाट आएको हो नि त नि। ल ल साथीहरू, हामी चाहिँ सिस्नेरीबाट यता भित्र छिरेर आउँदैछौँ। अनि यहाँ चाहिँ अफ रोड रहेछ क्या, पुरै खोला खोलाको साइड साइडबाट। हेर्नुहोस् न, यहाँनिर मान्छेहरू स्विमिङ गरेर फर्किसक्यो, हामी जाँदैछौँ। त्यो पनि आज कस्तो दिनमा भन्नु न, घाम पनि लागेको छैन हौ आजको दिनमा। फेरि काठमाडौँको गर्मी हिजो अस्ति चाहिँ यस्तो गर्मी थियो, अब अहिले त घाम पनि लागेको छैन। त्यही घाम नलागेको दिनमा हामी स्विमिङ आएको।
हामी चाहिँ यहाँ तल झरी पुग्यौँ साथीभाइहरू, तल माथिदेखि तल झरी पुग्यौँ, किनभने त्यहाँ चाहिँ केटै केटा रहेछ क्या, त्यही भएर आइ चाहिँ पुग्यो होइन साथीभाइहरू। अनि यो जाने बाटो रास्ता अर्कै रहेछ होइन। अनि हेर्नु न पार्किङ यहाँ फेरि पैसा उठाउँदो रहेछ क्या, पैसा। हजुर खोइ ए ल, यहाँ चाहिँ अति धेरै प्याक भएको कारणले गर्दाखेरि हामीले तल पनि एउटा देखेको थियौँ साथीभाइहरू, त्यता जान्छौँ ल हामी चाहिँ। अनि यहाँनिर मेरो चिनेको भाइहरू पनि भेटेँ, कस्तो यस्तो भिडै भाडमा, तर लेडिजहरू एकदम पातलो देखेँ अनि एकदम जेन्ट्सै जेन्ट्स क्या। हेर्नु न बाइकहरू, मेला लागिरहेको छैन सानोतिनो मेला।
साथीहरू यहाँ हेर्नु न, यहाँ बाइकको बथान हेर्नु न, यहाँ बाइकको बथान, बाइकको बथान। यो त टुरिस्ट एरिया भयो नि रोजी।
सहर छोडेर एकछिन खोलामा आउने इन्भाइरोमेन्ट खै यहाँ कस्तो अजिब गरिब कुरा हो। ओइ त्यो झऱ्यो स्ट्यान्ड है। अब अझै यहाँ यस्तो छ नि त, लु लु त्यही कुनामा खाँदिरह। होइन दाजु, यहाँ सु गर्दै बसिरहेको छ। लु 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 छैन। ल साथीहरू, अब हामी चाहिँ स्विमिङ कस्ट्युम फेरेर आइसक्यौँ। उसको चाहिँ रियल कस्ट्युमै हो है, यो स्विमिङ कस्ट्युमै हो।
मेरो चाहिँ रियल कस्ट्युमै हो।
तर मेरो चाहिँ यस्तो नक्कलीवाला कस्ट्युम। ल
के नक्कलीवाला कस्ट्युम, कस्ट्युम पनि नक्कली।
मैले चाहिँ हाफ पोइन्ट लगाएको, अब अहिले एकछिनमा असली
अब कुन चाहिँ पुल जाने त हामी? त्यही मान्छेले माछा पकाएर खाइरहेको पुल।
ओ यो पुल, यो पुल पनि हामीलाई खोला पनि कम हुन थाल्यो हौ साथीभाइहरू। आजकल खोला हेर्नु न, खोला कालो देखिरहेको छ खुट्टा चाहिँ, तर हामी कालो चाहिँ छैन एक्चुअली, यो क्यामेरा मात्रै हो कालो देखेको। माथि खाली भएको भए त भइजान्थ्यो, के गर्नु, नाङ्गै नाङ्गै रहेछ केटै केटा फेरि बिस्तारै हो, के गर्नु गाह्रो छ। हामी यहाँ तपाईँहरू देख्नुहुन्छ नि फोटो भिडियोमा त सुटुक्क स्ट्रगल हेर्ने यहाँ स्ट्रगल। या ओइ साथी, यहीँ पनि राम्रै छ त कि के भन्छ भाइ? यहीँ पनि राम्रै छ त है, यहीँ खेलौँ हो यार हो।
राम्रै छ।
अब कताबाट जाने,
उतैबाट जान्छ, यता माथि।
कताबाट ल जाऊँ, बगाइदियो
मलाई पिसाब लागेर म तल आइसक्यो।
पख न एकछिन, स्विमिङ पुलमा मुत्ने हो भन्छ। खोलै खोलामा आएर नि हेर्नु न साथीभाइहरू, मरे ऊ के चप्पलै चप्पल देखिरहेको होला क्यामेरामा त। ऊ भयो क्या साथीहरू, गर्मी पसिनै छुट्ने गरी साथीले कुदायो। यहीँ खेलौँ न साथी, यहीँ खेलौँ भनेको होइन कि, अलि माथि नि साथी, अलि माथि नि गर्दै ल्याइ कहाँ ल्याइ ल्याइ। तिमी हाम्रो लागि त यही पनि स्विमिङ पुलै हो। त्यत्रो पनि यसले मजा बगाउँछ पो होला। चप्पल देखिरहेको रहेछ साथीहरू, क्यामेरामा केही छैन। या
छैन।
छैन। कति आनन्दको ठाउँ छ साथी, हेर्नु त। साथीले यत्रो त आयौँ, आथा मासाला काँडाले घोचो, उताले त बिजाउँदो रहेछ यार। यत्रो त आयौँ, यत्रो त आयौँ भनी भनी माथि शिर नै पुरा। अब यो ढुङ्गा कसरी चढ्ने?
थार्दै यहीँ खेलौँ न, तिम्रो र मेरो लागि यही हो।
तर है कति सङ्लो देखेको हेर्नु न पानी।
हो त, तर यहाँ चाहिँ हुँदैन ल साथी। यहाँ हेर्नुहोस् हाम्रो स्विमिङ पुल साथीभाइहरू, ठुल्ठुलो ठुल्ठुलोमा हामी सक्दैनौँ, मतलब म त सक्दिनँ मेरो स्विमिङ गर्न त त्यस्तो ठुलोमा त। ल बेइज्जत। लु यता हेर त साथी, त्यत्रो त नजाऊ भयो हुन्न त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ होला नि गहिरो, यहीँ
यही हो, यति यति भए पुग्यो त हाम्रो, यही हो, यही हो स्विमिङ, यति नै हो साथी।
घोडामा पानीको लेभल देखाउनु पर्यो। यत्रोमा त मेरो छोरा खेलिदिन्छ यार।
अनि छोराहरू त एक्टिभ हुन्छ नि त, हामी माउहरू कहाँ सकिन्छ त हौ, त्यहाँसम्म जाम्ला नि त। ल आऊ, कसको भिडियो खिचिदिउँ पहिला?
ल तपाईँकै खिचिदिन्छु।
ल भयो, अब फोटो फोटो।
साथीहरू हामी चाहिँ स्विमिङ गरेर कपडा पनि चेन्ज गरेर अब चाहिँ हामी खाजा खान लागेको। खाजा चाहिँ नि हाम्रो यो चटपटे हो क्या। सो चटपटेको मसलाहरू चाहिँ सबै हालेर ल्याएको छ। अब यहाँनिर यो भेजहरू छ, यसलाई यसमा मिक्स गर्नुपर्छ अनि त्यसपछि खानुपर्छ। हाम्रो चटपटे है साथीहरू, हाम्रो चटपटे पनि रोजीले कम्ता बोकेको रहन्छ। पाँचजनाले खाइसक्ने बराबरको चटपटे छ यहाँ। अन्त रोजी म्याम कस्तो फिल भइरहेछ?
एकदम फ्रेस रिल्याक्सिङ फिल भयो यार।
हो पिस शान्त है। हामी दुईजना मात्रै छौँ भनेको यो ठाउँमा साथीहरू। हामी त्यो माथिको मेनमा यति धेरै मान्छे, यति धेरै मान्छे, अनि उता तल रहेछ एउटा, त्यहाँ पनि टन्नै मान्छे। अनि हामी त हिँड्दै हिँड्दै यहाँ माथि आएर यो ठाउँमा स्विमिङ गरेको। अब हिजो बेलुकासम्म नजाने भनेर बसेको होइन हामी। अब चाहिँ फर्केको साथीहरू हामी यहाँबाट यस्तो राम्रो ठाउँबाट। अनि यो उकालो थियो कि, अनि यहाँ मेरो साथी चाहिँ हिँड्दै आइरहेछ लखर लखर। एकदम रमाइलो भयो, एकदम मजा आयो। मेरो चाहिँ अझै पनि गाजलहरू रहेछ पानीमा स्विमिङ गरेर निस्किँदाखेरि पनि।
यो जग्गा अहिले चाहिँ खाली भएछ साथीहरू, अहिले चाहिँ पुरै हेर्नु न, पार्किङ पनि यस्तो खाली भएछ, अघि त यस्तो धेरै थियो। लाग्दैछ हामी पनि अब जेसुकै होस्। ओइ अब झुम्की आउँदैछ है। सिस्नेरीमा पोलेर गाई, सिस्नेरीमा गएर सिस्नेरीले पोलेको रहेछ। म त केले टोक्यो भन्छु, सिस्नेले चिलेको थाहा छैन, केले चिल्यो भन्दैछु म चाहिँ। हे भगवान्। फेरि ऊ त्यो घरमा को बस्छ होला साथीहरू? के किलोमिटर?
टेकर भनेको हाम्रो
मामा घर टेकर हो, मामा घर चल्देको साथीको राति परिसक्यो।
मामा घर, मेरो मामा घर
के अरे? हो
पल्लोपट्टि हो कि।
या या
या या या या
त्यो पारी अरे रुपीको मामा घर साथीहरू, त्यो रुपी पारी। कति आनन्द होला है यो त। यो घरकोहरूले त सबै खेती नै खेती गराइरहेछ। त्यो हुन्छ नि अम्बक, सुन्तला मुन्तला सुन यस्तोहरू सबै अम्बक।
सुन्तलाको त उता 5 बजी कतार हो यहाँनिर यति धेरै सुन्तला छ नि।
या या माइक भए त सबै सुनिन्थ्यो, अब साथीहरू छैन, अब के गर्नु, यस्तै हो। यस्तो राम्रो बाटो हो, सेम हाम्रो त्यो हुन्छ नि गाउँ टाइपको।
कता जान लाग्नुभयो?
उसले माउरिल त क्या सन्चै हुनुहुन्छ।
हेर्नु न कति आनन्दको ठाउँ साथीभाइहरू, कति आनन्दको ठाउँ।
यहाँनिर चाहिँ हाम्रो दसैँमा पिङ हाल्थ्यो क्या रोजी। यहाँ पहिला पुरै सम्म हुन्थ्यो, अहिले त गाउँमा कोही मान्छे छैन र यस्तो घारी घारी जस्तो भएको छ होइन। अनि यहाँनिर काफलको बोट थियो, हामी सानो बेलामा चढेर खाने।
तर साथी गाउँै पुगेको जस्तो भाइब्स आयो मलाई त।
अनि गाउँै त आएको छौँ साथी।
साथीहरू
ल
यही हो मामा घर। हेर्नु न हौ, यस्तोमा बसेर खाएको मान्छेहरू त कस्तो हुन्छ होला, हेल्दी। मामा घर, रुपीको मामा घर आइपुग्यो साथीभाइहरू। कति आमा बाउ छोरीको कहाँ गफ जाँदैछ, यस्तो आनन्द पिस ठाउँ साथीहरू, पिस। म त पुरै गाउँमा गए जस्तो फिल भयो। मेरो गाउँ, मेरो खोटाङ पनि यस्तै यस्तै छ नि त, अनि त्यही भएर अलिक पिसफुल जस्तो लाग्यो क्या साथीभाइहरू। सुनेको गाजु रमाइलो लाग्यो, रमाइलो।
साथीहरू म चाहिँ मामा घर आइसकेको छु। अनि मामा घर आउने बित्तिकै मेरो साथीको चाहिँ यहाँनिर फेरि टिकटक हुँदैछ। अनि म तपाईँहरूलाई एकचोटि 360 भ्यू सर देखाउँछु है मसँगै।
यो चाहिँ रुपी जन हुर्किएको ठाउँ, हुर्किएको घर अरे साथीभाइहरू। यो घर चाहिँ रुपीहरू हुर्किएको घर अरे। यहाँनिर केरा।
पहिला त कस्तो राम्रो थियो, अहिले त घर हेरचाह गर्ने मान्छे छैन।
अनि अहिले यता घर, यताको घर राम्रो भएपछि कहाँ यता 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 त गोठ नि अब।
तर माथि अझै पनि सुत्नु मिल्छ।
यहाँ चाहिँ अहिले चाहिँ साथीभाइहरू भैँसी लड्यो है, गाई हुनुहुन्छ ल,
गाई छ, गाई गाई छ, बाख्रा छ, कुखुराहरू छ।
अब बखरी सबै
बाख्रा यता साइडमा छ।
लाइट ठाउँ है। यो ऊ आफै हुर्केको जन्मेको घर।
यहाँनिर बाख्राहरू छ।
छोर्सी अलिकति आमाले यहाँ अकबरे खोर्सानी यहाँ लाइन लाएर खिच्नु भएको रहेछ, यहाँ खिचेर लग्नु भन्नुभएको छ फोटो।
यस
यो काँक्रा हो है साथीहरू, काँक्राको बोट हो नि होइन आमा? हो त, काँक्रा त हो नि। अपोगाडो यहाँ हेर्नु, हाम्रो आमाले कति सिमी फलाउनु भएको रहेछ, सिस्नु माथि सिस्नु, ओहो हो के गर्नु। सिमी त्यो अनि खाएको छैनौ अहिलेसम्म? हेर्नु न सनसेट हुन लाग्यो साथीभाइहरू, सनसेट, अब सनसेट। कस्तो आनन्दको ठाउँ यार। ल गएको अब, ल हिँड छिटो।
गएको बाई बाई।
बाई बाई आमा, बाई बाई बाई। हेर्नु न आल्चा फलेर रहेछ, आल्चा हो कि के आरो हो यो साथी। अब चाहिँ हामी यहाँ रुपीको मामा घरबाट हामी चाहिँ फर्केको। अनि आमा बुवाले चाहिँ बसौँ बसौँ भन्दै हुनुहुन्थ्यो, तर मेरो भोलि एकदमै अर्जेन्ट काम छ कि साथीभाइहरू। भोलि के काम हो भनेर तपाईँहरूलाई भोलिकै भ्लगमा अपडेट गराउँछु। आजको भने चाहिँ यति नै। हेर्नु न यो गाउँ देख्ने बित्तिकै मलाई कस्तो गाउँको भाइब्स आयो कि गाउँको। काठमाडौँ सहर हेर्नुहोस् साथीभाइहरू, काठमाडौँ सहर हेर्दा चाहिँ कन्ता राम्रो देखिन्छ, तर हजुर।
तर थाहा छ रोजी,
ल अब साथी तिमीलाई यहाँ ठाउँसम्म ल्याइदिएँ, तिमी अब सुत, रेस्ट गर, म अब जान्छु, मेरो ऊ फेरि पर्सनल राइडर आइपुग्यो। ल बाई बाई, भोलि भेटौँ ल।
ल बाई बाई, राम्रोसँग जानु। भोलि कति बजी आइपुग्ने अरे?
भोलि 11 बजीतिर हुन्छ होला, 10-11 बजी। ल बाई बाई दोस्ती, bye bye.
ल Okay bye bye, अच्छे से जाना।
ल गएँ म, आइसक्यो, उपर आइसक्यो।
आइसक्यो? ल।
एकचोटि यता।